सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको।